देख्नु साथीहरू, एउटा एउटा पराउन कसले बनाउँछ यसरी धेरै हाल्यो एकैचोटि आनन्दै 10-12वटा यस्तो।
ल है गाइस, यहाँ मेरो बर्थडे पनि रेडी भइसकेको छ। अब तिज प्रोग्राम घुम्न जानलाई। अर्को यहाँ छ गाइस, हेर्नुहोस्, एउटा यतातिर यस्तो, एउटा यतातिर यस्तो।
हेलो गाइस, हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्णमा। हजुर सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम बिसन्चो छु साथीहरू। म चाहिँ 4-5 दिनपछि ज्वरो आएर मलाई चाहिँ के के भएर चाहिँ अहिले चाहिँ अलि बोल्ने भएको छ साथीहरू। त्यही पनि मेरो भोइस हजुरले सुन्नुभएको होला, देख्न सक्नुहुन्छ मेरो घाँटी दुखेर चाहिँ के भन्छ मेरो भोइस पनि अर्कै टाइपको भइरहेको छ साथीहरू। त्यही पनि के गर्नु, यस्तै छ जिन्दगानी दर्पण छाया। आज चाहिँ तिज रहेको छ। सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुभएको हाम्रो दिदीबहिनी, आमा बुवा, दाजुभाइ सम्पूर्णलाई चाहिँ म तिजको अवसरमा सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज चाहिँ तिज हो साथीहरू। म चाहिँ जान्छु कि जाँदैन तिजमा थाहा छैन, किनभने मेरो हालत यस्तै छ साथीहरू। बिरामी भइयो, के गर्नु, तिजको बेलामा मासु भात खान पाइएन, दाल भात खानु परेछ, के गर्नु, यस्तै छ मेरो जिन्दगानी। आज चाहिँ हामीले चेलीबेटीलाई बोलाएको छ साथीहरू। चेलीबेटीहरू फेरि अरू टाइममा भ्याउनु भएको थिएन नि त, अलि बिजी बिजी हुनुहुन्थ्यो चेलीबेटीहरू। उता दरखाना उता दरखाना उता दरखाना उता दरखाना गएर चाहिँ अलि बिजी बिजी हुनुहुन्थ्यो। आज चाहिँ फाइनली उहाँहरू चाहिँ बिजी मुक्त भइसक्नु छ। आज चाहिँ कतै पनि बिजी नभएको कारणले चाहिँ आज हामी चाहिँ दर प्रोग्राम राखेका छौँ हाम्रो घरमा।
हाम्रो पालो परेको छ।
त्यही भएर चाहिँ सबैजना हाम्रो चेलीबेटीहरूलाई पनि तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। र अब चाहिँ हामीले यहाँ दर पकाउने कार्यक्रम गर्दैछौँ साथीहरू। मेरो बुढाले बनाइदिइसक्नु भएको छ चुलो। अब चाहिँ मैले यहाँ बाल्दैछु आगो। आगो त बनिसकेको छ, अघि नै सल्काइदिएको। अब चाहिँ आगो बाल्ने अनि यहाँ बनाउने हामीले मासु। हजुरले पनि हाम्रो घरमा दर खान आउन सक्नुहुन्छ, टक्कै लगाएर मासु भात के के हुन्छ साथीहरू त्यो म हजुरलाई देखाउने छु। सबैजनाले अन्त्यसम्म हेरेर फुल इन्जोय लिन नभुल्नु होला है त। क्यामेरा
ल साथीहरू, यहाँनिर चाहिँ कडाइ बसालिसकेको छु, तेल पनि तातिसकेको छ। म चाहिँ जाँदैछु अब प्राउन र पापड फ्राई गर्न गाइस। यहाँ चाहिँ मेरो बुढी भाँडा धुन निस्केको छ। ल साथीहरू, स्पेसल सेफ आइसकेको छ अब प्राउन फ्राई गर्नलाई। ए गाइस, आफै भाग्ने।
भाँडाहरू लिएर आउनु न, के के गर्नु बाहिर कामहरू।
यहाँ देखाऊ, यहाँ कहाँ देखाएको हौ? यहाँ
ए देखाइरहेछ हौ, कस्तो र पुरा यता गरे पनि त यहाँ देख्दैन त, मैले उता क्यामेरा गरेको होला त।
चुलामा देखेछ अहिले। त्यहाँ हेर, अहिले त्यहाँ देखेन भने मैले कसरी पकाउँछु फेरि अहिले।
नमस्ते नि गरिने भाइ।
औ त्यहाँ हेर त,
देखो गाइस, देख्नु साथीहरू, एउटा एउटा पराउनु कसले बनाउँछ यसरी धेरै हाल्यो एकैचोटि आनन्दै 10-12वटा यस्तो सही निकाल्यो आनन्द टेक्ने आउँछ कि एक घन्टा एक घन्टा गर्दा ढिलो हुन्छ साथीहरू। त्यही भएर मैले त साथीहरू बाटो।
यहाँ चाहिँ अब पापड रेडी हुँदैछ। ल हाम्रो चाहिँ पहिलो पाहुना आइसक्नु भयो। ए डल्ले बुन्ते के छ?
चिन्न सक्दैन नि गाडीवाली।
गाडीवाला हो। भान्जीले के गरेको? के हो त्यो?
चरा फेरि सानो
खाने होइन त्यो, अहिले चरा छैन।
अहिले कान काट्नु चाहिँ भएन तिमीलाई।
के गरेको छौ भान्जी तिमी?
के गर्दै भन्नु त माइती मामालाई।
भन्दैन छिटो छिटो भन्देऊ त ल।
पापा
ल त्यहाँ खानेकुरा छ,
कपाल यस्तो गर न सानो, कपाल यस्तो गर न, अहिले एकछिनमा दिन्छ कि मामाले।
के गर्ने? अहिले एकछिनमा चढाएर दिने क्या है, चढाएर खाने क्या अहिले है। ओके गुड। उल्टो भयो। अँ हो त्यस्तो। ल लगाउने अब है। ल साथीहरू, यहाँ चाहिँ मासु फ्राई हुँदैछ हाम्रो।
हे भगवान, यति साह्रै गर्मी भएर बाहिर चाहिँ साथीहरू पकाउन सकिएन। गर्मी भएको कारणले चाहिँ आधा चिज बाहिर पाक्दैछ साथीहरू, आधा चिज चाहिँ भित्र पाक्दैछ।
अनि मैले यहाँ बनाउँदैछु अचार बनाउनलाई काटिसकेको छु आलु र मैले चाहिँ यहाँ बसाइसकेको छु पाडाको मासु। पाडाको मासु मैले भर्खर फ्राई गर्दैछु साथीहरू। यसमा चाहिँ मैले बेसार सेसार केही पनि हालेको छैन। यसलाई चाहिँ पहिला तेलमा चुवाङ चुवाङ चुरुङ चुरुङ गर्ने टाइपले चाहिँ यसलाई भुट्नुपर्छ अनि बल्ल मिठो हुन्छ साथीहरू। ह्याप्पी तिज, आउनुहोस् ल खानालाई रेडी गर्दैछु म फटाफट। शीतल चिसो ल्याएर आउनु पर्यो है त साथीहरू।
शीतन हो कि शीतल होइन?
शीतल
शीतन शीतन तन।
शीतल शीतल शीतल। अब यो पनि हालिदिनु होला।
यो के हो बुढी? यो ठुलो ठुलो के हो?
ओइ पागल
यो ठुलो ठुलो के हो? यो के हो बुढी? यो ठुलो ठुलो के हो? त्यो देखाउनु त।
के
ल साथीहरू, म चाहिँ यहाँ अब तरकारी बनाउँदैछु। यताबाट चाहिँ भाइ आउँदैछ। ए खै त तेरो गाना सक्यो त?
काले दाइ काले समीर बेना सलाम वालेकुम।
हरेक भिडियोमा समीर बेना हो क्या?
भेना नि प्यारो हो नि त, फेरि अर्को जिरेले बोलाइदिनु।
ल हजुर,
उता आँखा छ, उता बिसिका छ।
देखो देखो गाइस, देखो इसको, देखो इसको, देखो ये देखो।
मामा मामा
बिचिका भान्जी हेलो भना, हेलो भना। ये
ए यहाँबाट आफै पर्ने नपाउँदैछ।
सीता
भित्र चाहिँ बुढीले बनाउँदै, बाहिर बुढाले बनाउँदै गाइस। आज चाहिँ कडा
तातो पानी खै,
पनि यहाँ थियो।
सफा पानी राम्रो पानी
के छ गरे?
भाइहरू मासु पाएको छ, भात पाएको छ, जुस पाएको छ, जुस पाएको छ।
कसरी पाक्छ जुस? आज हाम्रो बिसीका भान्जी बोले छैन।
मामा पानी माथि पानी खान्छु।
ल साथीहरू, पाउर बोकेर आइसक्नु भएको छ हाम्रो काकी, हातमा पाउर झुन्डाउँदै। ए हात हटाउन बौला। ए हे बुन्ते ताइज बौला।
लड्डु लड्डु।
ल यहाँ चाहिँ अब यहाँ चाहिँ दिदी बहिनीको गफ चल्दैछ गाइज। खै तेरो नङ देखा त, तेरो नयाँ नङ।
ए
नङ हेरौँ गाइज, र सबैले पालो पालो देखाऊ ल। ल यता देखा। खै तेरो नङ छैन है? आयो गाइस गोर्खा पल्टन। खै सबैले आफ्नो नङ देखा।
लिनी गरे के मोबाइल मागेछ लिनी गरे।
रोक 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 रोक। खै फुपूको नङ पनि, तेरो नङ देखा। ए नङ, ओहो फुल फल्दो रहेछ नङमा पनि। खै तेरो नङ देखा। ओहो छोरी हात देखाऊ, हात देखाइदेऊ। एउटाको मेदी गरे। भान्जी यता हेर, हाई गरिदेऊ। डाइनोसर खै तिम्रो डाइनोसर? ओहो यस्तो
के पोखा यहाँ पानी त
हो, त्यही हो। ल साथीहरू, अब चाहिँ खाना पाक्नभन्दा अगाडि चाहिँ हाम्रो पाहुनाहरू घर आइसके, खाना बल्ल पाक्दैछ। अब चाहिँ टक्क लाएर खाना पनि पाकिसक्यो हाम्रो। यतातिर भात छ, यहाँनिर चाहिँ मासु, मिस्टर सागर गुरुङले बनाएको मासु पाक्यो यहाँ चाहिँ है। ए हात पोल्यो गाइज। यहाँ चाहिँ बाजे बजैलाई चढाउनु लगाएको गाइज। पापड पडाउन यहाँ छ। खोल त, ए खोल त, खोल्नुहोस् त। ए बुन्टे, ए नयाँ मान्छे, हाम्रो नयाँ मान्छे हो। ल साथीहरू, पापड पडाउने यहाँनिर छ। अझै एउटा कुरा देखाउन जाँदैछु गाइज। हाम्रो चाहिँ आज के के बनेको छ भनेर सबै कुरा देखाउन जाँदैछु। यहाँनिर चाहिँ छ हाम्रो के भन्छ यार, रोस्ट गाइज। रोस्ट के को भन्दाखेरि यो चाहिँ कलेजो पाङ्रा हो गाइज, कलेजो पाङ्रा। अनि यहाँनिर रहेको छ हाम्रो मासु पाडाको राँगाको गाइज। राँगाको यो चाहिँ राँगाको मासुमा गाइज डाइनोसरको नली गाइज। या यस्तो आज त दह्रो। यो चाहिँ स्पेसली हाम्रो फुपूहरूलाई हो।
फुपूलाई ल्याइदिएको गाइस यो चाहिँ है, स्पेसल फुपूको लागि है, मस्त छ। तर फुपूको नाम पारेर मैले पनि खाइदिन्छु गाइस है। यहाँ छ यो चाहिँ अब अरू कसैले खाँदैन, हामीले मात्रै खाने हो। मैले भन्दा नि खतरा त बुढीले बनाएको छ क्या हो तरकारी त, तपाईँको लागि हो।
ल है त साथीहरू, हाम्रो चाहिँ चेलीबेटी बोलाएपछि केही मिठो चोखो बनाएपछि चाहिँ हामीले चाहिँ बजे बाजेलाई यतातिर यसरी हामीले चाहिँ यतातिर पूजा गरेर रक्सी, स्प्राइट, दाल, अब के अरे जे जे घरमा खानेकुराहरू बनाएको छ त्यही त्यही चाहिँ यहाँ चढाएर अगरबत्ती बालेर अनि बल्ल हामीले चाहिँ पाहुनालाई खुवाउने गर्छौँ। हाम्रो परम्परा संस्कृति नै यही हो साथीहरू। हामी गुरुङको तरिका यस्तो छ, अरू गुरुङको कस्तो छ थाहा भएन, तर हाम्रो चाहिँ पहिल्यैदेखि पुर्खौँदेखिको चलन यही नै रहेको छ। अब चाहिँ अगरबत्ती बाल्दै हुनुहुन्छ मेरो बुढाले। मेरो बुढा चाहिँ पुजारी बाजे। पुजारी बाजे केही बोल्नुहोस् न। पुजारी बाजे त चुप्प लागेर पूजा गर्नुहुन्छ। मन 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 गरौँ न।
बत्ती बाल्नु लागेको त हावा चल्छ सुरु आउनुभयो क्या बाजे बाजे बजे बाजे आए जस्तो त हावा चल्छ
पुजारी बाजे मन परेन क्या हो।
त्यसै लाग्यो गाइस।
ल पुजारी बाजेले यहाँ अब अगरबत्ती गाडिदिँदै हुनुहुन्छ। ल पुजारी बाजेको नमस्ते भएर पूजा खतम भइसकेको छ साथीहरू, यही हो है त।
यहाँ चाहिँ खाना बाँड्दैछ मेरो बहिनीले। को त?
मेरो नाम
ल हाम्रो नयाँ मान्छे फेरि अर्को आयो है।
नमस्ते, हाई।
आयो भान्जे खै नमस्ते नमस्ते, खै ठुलो भान्जे नमस्ते। ल यहाँ चाहिँ अब खाना खान लाग्यो हामी चाहिँ। त्यसलाई अब रिस उठिरह। ल साथीहरू अब चाहिँ खानापिना हुँदैछ है। खानापिना भइसकेपछि चाहिँ टक्क हिरोनी भएर चाहिँ तिजको रमाइलो हेर्न जाने हो अरे। ए यहाँ चाहिँ हल्ला गर्दैछन् दुईजना। के हो गले छुचिला गुरुङ? ए मेरो छोरी पनि रेडी भइसकेको छ यता।
म पनि रेडी भएँ।
ओहो ल है ल ठिक छ।
म पनि पछाडि बिर्सेका छन्।
कता हो बिसिका भन्ने? यता हो।
मामा यहाँ आज हामी घुम्न जाने हो।
ल ल भन भन। अच्छा तिमी के लिएर निस्केको? लाउने हो यो तिमीले?
पनि घुम्न जाने।
तिमीले लाउने हो? ल ए
के भन्नु
तिमीले लाउने हो।
माइजू?
ल भैया यो त लाउने होइन छोरी, यो त यहाँ हो, यहाँ लाउने हो यो त।
त्यो नानीलाई हो यस्तै बाँधिदिनु भनेको पो नानीलाई।
भइगयो। कस्तो यस्तो हो? उसको त लामो खर पो कपाल।
अनि सानो कपाल नि यसरी के
ल है गाइस, यहाँ मेरो बर्थडे पनि रेडी भइसकेको छ। अब तिज प्रोग्राम घुम्न जानलाई। अरे बाफ्रे, के गरे हो के गरे हो? हे भगवान, म त खतम भयो गाइस। यस्तो बुढी ल्याएर खतम भयो म त। यही कपडा हेर्ने उसको 10 चोटि मिल्यो कि मिलेन भनेर ऊ अब यहाँ 3जना मान्छे लगाइरहेको छ है साडी मिलाउनलाई। त्यो तरिका हो। अब फेरि अर्को यहाँ छ गाइस, हेर्नुहोस्, एउटा यतातिर यस्तो, एउटा यतातिर यस्तो।
सुटै लाउनु नि त त्यसो भए, सुटै लाउनु नि त त्यसो भए यो मिलेन त, फल नभएर होला कि।
साथीहरू तयार हुँदा हुँदा लास्टमा चाहिँ मेरो बुढी चाहिँ यस्तोमा आयो। यस्तो साडी लायो लायो, दुईवटा साडी चेक गर्यो, दुईवटा साडी चेक गरेर अन्तिममा यस्तो छ। यस्तो छ हाम्रो जिन्दगी। हेर्नुहोस् यहाँ, हेर्नुहोस्। ए मेरो छोरी पनि रेडी भइसक्यो। छोरी यता हेर, बाबालाई हेर्देऊ, उठेर छोरी यता हेर न।
आहा, मेरो छोरी पनि रेडी भइसक्यो गाइस। यता हेर, यता हेर त छोरी। नमस्ते गरिदेऊ, नमस्ते। माया गरिदेऊ छोरी, माया गरिदेऊ, माया गरिदेऊ त, माया गरिदेऊ न। छोरी, फुपूले तिमीलाई कसरी नुनु गराएको? आ गरेर हो। ए, कसरी आ गराएको फुपूले? अब मेरो पछि लाग्यो। अरे बाप्रे, ल ठिक छ। ल साथीहरू, अब चाहिँ हामी जान लागेको घुम्नलाई। हेलो टोलीहरू, यता हेर्नुहोस्। हेलो हेलो, यता हेरौँ, कता जाने हौ, कता जाने हो के?
हामी त्रिवेणी तिजको डान्स। Hello guys, happy Teej.
Happy Teej. ल जाऊ, ल जाऊ मम्मा जाऊ। ल केही भन्ने हो कि तिमीले?
साडी लाएर आयो भने कालो चस्मा लाएर भने छैन साथीहरू, किनभने बुढा साडी पनि लान्न, कालो चस्मा पनि लान्न, किनभने म बिरामी छु साथीहरू, त्यही भएर मलाई साडी लाउन मनै लागेन, त्यही भएर म साडी लान्न। I don't like this sari.
ए गाई, चस्मा त कडक भेटियो।
कस्तो छ?
चस्मा दामी भेटाएँ मैले बरु।
ए
ए ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ त्रिवेणी। यहाँ चाहिँ रमाइलो कतिको भएको छ, यहाँ त कोही पनि छैन है गाई, सुनसान छ हो। यहाँको रमाइलो आज खतम। ल साथीहरू, हामी चाहिँ अब हिँड्यौँ है त्रिवेणीतिर। यहाँको चाहिँ रमाइलो भइरहेको छ आज। ल साथीहरू, हामी चाहिँ यहाँ तिज प्रोग्राममा आइसकेको छौँ, शिवालय जाँदैछौँ है साथीहरू हामी चाहिँ। ल है त साथीहरू, हामी चाहिँ अब भित्र जाँदैछौँ। अब यहाँ चाहिँ यस्तै सजाएको रहेछ अहिलेचोटि। ल है त गाइस, हेर्दै गरौँ कतिको रमाइलो छ यतापट्टि, हेरौँ है त हामी पनि। के हो त, सुनसान भयो त अहिले त, गाना साना बजेछ नि त के हो यसले त पुरै छेक्दै हिँड्दैछ यार। ल साथीहरू, यतापट्टि चाहिँ पानीको व्यवस्था रहेछ, यतापट्टि पानी र सर्बतको है। अब बुढी खोज्नु पऱ्यो गाइस, कतातिर छ बुढी हेर्नु पऱ्यो अब है। यसले मात्रै सबै ठाउँ छेकेर हिँडेछ यार। ल ल ल ल ल
प्राविधिक समस्याको कारणले गर्दाखेरि अलिकति यहाँहरूमा
बहिनी दाइ खै यतै छ।
हामीले कार्यक्रम नगर्न सकेकोमा हामीहरू माफी माग्न चाहन्छौँ।
ए मेरो बडी कता गयो? लु
भन्दै अब पनि ढिला नगरिकन मैले
खै भाउजूहरू?
हरिया हरिया भन्ने गीतको बोलमा निम्ताएको थिएँ।
ले बाबालाई छोडेर मम्मीसँग दाइ सुनेश, बाबालाई समात, मम्मीलाई।
आरती थापा पर्सिया निवासी, कृपया जोरदार तालीले सम्मान गर्नुलाई कृपया आइदिनु होला। आरती थापा पर्सिया निवासी,
बडी यतातिर छ गाइस। ल साथीहरू, मेरो बडी पनि आइसकेको छ स्टेजमा नाच्नलाई। ल तिमी पनि नाच, ल नाच नाच नाच।
आरती थापा पर्सिया
ए फुपू दिदी, ठुलो फुपू चिउ गरिदेऊ।
कृपया जोरदार ताली सम्मान गरौँ यहाँहरू सम्पूर्णलाई।
यता, यता, यता।
धेरै धेरै
यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू नाच्दैछ है। अनि यहाँनिर चाहिँ हाम्रा भाइहरू। दियो, दियो, दियो।
कृपया जोरदार ताली यहाँ सम्पूर्णको नाममा। खै त ताली? जो जो नाच्नु भयो नाचेर स्टेजमा आएर नाचेर मात्रै जानु होला भन्नुभएको छ। हजुरको दिदी हुन्छ सायद। ल है त, कृपया जोरदार ताली अर्पणा ग्रुप।
नाच भाइ, नाच। नाच भाइ। ल साथीहरू।
कृपया जोरदार ताली लक्ष्मी आमा समूह 2020 र मेरो दोस्त यमुना गुरुङलाई पनि धेरै धेरै धन्यवाद, साथीको लागि धन्यवाद। भन्दै पर्स्यादेखि हुनुहुन्छ, पर्स्यादेखि ग्रुप हुनुहुन्छ, पर्स्या ग्रुप मौसमी दिदी, पर्स्या ग्रुप छ कि छैन? छैन। गाउँको नाम त।
रौनक